एजेन्डा के हो? जनताको सेवा, नाटक, षड्यन्त्र या चन्दा संकलन? हामी भ्रष्टाचार शून्य सहनशीलताको नीतिको कुरा गर्छौँ। हाम्रो सरकार प्रमुखले सगौरव भन्ने गर्नुहुन्छ, म भ्रष्टाचार गर्दिनँ र गर्न पनि दिन्न। तर विडम्बना, हालै मात्र मन्त्री परिषदका सदस्य सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको घुस डिल गरिरहेको अडियो संवाद सार्वजनिक रूपमा छताछुल्ल भएको छ। यसरी छताछुल्ल भएको अडियोमा अर्का मन्त्रीको पनि
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ, छट्याउनुहोस्।
संलग्नताबारे बोलेको छन्। यो सार्वजनिक चासो र चिन्ताको विषय बनेको छ। आम लोकले प्रधानमन्त्रीको कथनी र करणीमा परख गरिरहेका छन्। प्रधानमन्त्रीज्यू, कथनीमा जस्तै करणीमा खरो रूपमा उत्रिनुहोस्, मेरो शुभकामना। हिजो राष्ट्रवाद सुधारका नाममा जनतालाई लोभ्याउने, जान्नेलाई छान्ने नाममा उदाएका पार्टीका साथीहरूले दोहोरो नीति लिँदै आम जनतालाई भ्रमित बनाएको र अरूलाई नैतिकताको पाठ पढाएको देख्दा अचम्म लाग्छ। एकातिर कानुनी प्रक्रिया नीति छन्, संसदको आफ्नै सञ्चालन विधि छ, स्थापित मानक छन्, तर उहाँहरू आफ्नै ढिपीमा हुनुहुन्छ, जसका कारण सिङ्गो सदनलाई अनावश्यक रूपमा प्रभाव पार्न खोजिरहनु भएको छ। जुन पार्टीका सभापति आफै भिजिट भिसामा गएर अमेरिका बेपत्ता भएको तथ्यहरू सार्वजनिक भइरहेका छन्, फेरि नागरिकता दोहोरो पासपोर्ट काण्ड हुँदै सरकारी ठगीमा जेल, मान्यज्यूहरूलाई हेक्का रहोस् आकाशतर्फ फर्किएर थुक्दा अनि त्यसको बासिटा आफ्नै मुखमा पर्ने हो। आफ्नो अभिव्यक्ति सुनाउँदै गरिने दैनिक संसद बहिष्कारले सजिलो, सस्तो, लोकप्रियवादको एउटा नमुना हो सभामुख महोदय। यसले लोकलाई भ्रमित गर्ने कडीको रूपमा संसदलाई प्रयोग गर्ने गरेको देखिन्छ। सभामुख महोदय, अब राजनीति नीति र सिद्धान्तको होइन, नाटक र नक्कलीपनको अखडा बनेको छ, जहाँ आँसु आरोप नक्कलीपनको, जहाँ आँसु आरोप र अभिनय सबै तयार गर्ने नाटकको निर्देशक नै सांसद छन्। यो सबै नाटकको सेटअपपछि जेलभित्र हस्ताक्षर सङ्कलनका नाममा क्युआर कोड पठाएर द्रव्य उठाउने नयाँ राजनीतिक नवाचार के हो यो सभामुख महोदय? राजनीति कि रियलिटी सो? यो सस्तो लोकप्रियताको लोभमा कोठाभित्र स्क्रिप्ट लेखेर कोठा बाहिर क्रान्तिको दावा गर्नेले अब लोकतन्त्रको नैतिकता र जनताको भरोसा दुवैमाथि खेलवाड गरेका छन्। सभामुख महोदय, जनताबाट विश्वास चोर्ने पीडालाई प्रयोग गर्ने, अन्तमा सहकारी ठगीमा जेल गएकाहरूको लागि हस्ताक्षर सङ्कलन गर्ने के हो यो प्रश्न छ सभामुख महोदय। अब त कुनै अपराध गर्यो अनि ठगी, बेमानी, चोरी वा अन्य अपराधमा संलग्न हुनेहरूले पनि सम्मानित अदालतलाई आफ्नो अनुकूल प्रभाव पार्ने गरी हस्ताक्षर गर्दै हिँड्ने अवस्था देखियो। यो त योजनाबद्ध ढङ्गबाट गरिएको नक्कली अभियान हो सभामुख महोदय। अब प्रश्न उठ्नै पर्छ, रास्वपाको एजेन्डा के हो? जनताको सेवा, नाटक, षड्यन्त्र या चन्दा सङ्कलन? धन्यवाद।